दादालाई देऊ, दादालाई। दुईवटा हातले पनि दिनुपर्छ त।
विशेष गरी यसको खेती काभ्रेतिर हुन्छ कि।
हजुर। पश्चिममा एउटा घरकोले रुङ्नेलाई मात्र 5 लाख दिएर रुङ्गाएको अरे।
2-4 दिनमा गएर म 9-10 दिन पछाडि आउँछु।
अरू दिदी र भेना चाहिँ जान आँट्नु भयो। प्रेन्ट यता हेर छोरा। राम्रोसँग जानु ल। खै कान्छालाई लुगा लगाइदिएको छ? कान्छा?
हजुर।
लु हिँड। एक दिनमै आएर फर्किहाल्यो। यता आइज आऊ नानी। अँ जाने रे।
बाजेले भन्नु पऱ्यो।
भेना ल लु है, राम्रोसँग जानु।
ल म गएँ।
पापा किन्ने पैसा आयो? अँ त्यस्तो हुन्छ। आज उसको दादाहरू जाने हुँदाखेरि उसलाई
म आउँछु ल। यसले हेर्नु न उसको दादालाई।
भाइलाई दादालाई देऊ, दादालाई। दुईवटा हातले पनि दिनुपर्छ त। प्रेम आउँदै गर्नु, म माया गर्छु भन न, बोल।
प्रयान भोलि पर्सि आउँछौँ भन्नु नि।
फोन गर्दै गरौँ ल भन्नु, फोनमा बोल्नु ल भन्नु।
ल हक गर दादालाई, हक हक गर न दादालाई।
सत्यम मिठाई खाऊ ल।
अँगालो मार होइन त्यति पर्दैन होस्। ऊ पर झ्यालदेखि माया लाग्दो गरी हेरिरहेको रहेछ क्या।
त्यसलाई थुतु गरिराख्नु। यता म भोलि चाहिँ फुलाउँछु ल। मेरो देवारहरूको बिहे भयो भने बोलाउँछु।
बेबी
भोलि पर्सि हिउँदो हिउँदो पनि
पापाहरूलाई लु बाई पापा भन न। यसलाई निन्द्रै पुगेको छैन अनि। ल प्रेम दादा अँगालो मारिराख बेबी फिङ्गर। ल ल
हो
आमा भाइलाई पनि माया गर प्रेम दादा। बस्दै गर्नु भाइ, धेरै माया गर्छु भन न नि।
लाएको छ ल म बोक्छु।
अब गाडी चाहिँ आउँछ कतिखेर।
त्यहाँ चाहिँ हेर्नु न कसै कसै।
गाडी चाहिँ आउँछ आउँदैन है।
नरुवा चिन्डे चिन्डे मलाई मिठाई किन्दे।
ल आमा ल बाई। भोलि पर्सि आउँछु दसैँमा आउँछु।
ल ल खै थुत्तो गरौँ यसको हात।
बाई बाई गर्नु।
यता दिदी यसको हात थुत्तो गर्छु म
आइज डल्ले।
है। अहिले म ल जाए काले ल है, तिमीहरूको साथ तिमीहरूसँगै जाओस्।
ल यस्तै हो
लु भेना लु राम्रोसँग जानुहोस्।
भोलि पर्सि आउँछु
पापालाई बाई गर, तुम्हालाई बाई गर नानी।
म कति गरेर
Good morning.
Good morning नानी, good morning, good morning, good morning नानी।
by ल।
नानीहरू चाहिँ स्कुल हिँडिसक्यो छैन आफू। बाई अरे नि बेबी फिङ्गर प्रेम दादाले।
बाई। मेरो प्रयासले चाहिँ शास्त्री मात्रै भन्छ नि फेरि रविना।
अँ लु
गाडी कतिखेर आउँछ? लगेर गएको एउटा।
ओके।
हाम्रो माथि फुल्दैन हौ।
आमा नि त ल ल बाई प्रेम। गए टोलीहरू हिजो आएको आज गए। हाम्रो दिदीहरूले चाहिँ यहाँ सामान छोडेछन् क्या, पुरै दिन जाँदैछु। मेरो मान्छे त्यहाँ सिरियस भएर बसिरहेछ। हाई छोरा, कोसँग फोनमा बोल्दै हो? झगडा झगडा गराइदिन्छु अरे।
Good morning.
यो गाडी जाने रहेछ
बाजे
के हो
यसको सामान होला।
सन्चै हुनुहुन्छ?
यो बिर्सेछ।
ल है दिदी, मलाई स्कुल जानु ढिलो हुन्छ।
ल जानु
म चाहिँ ऊ पर ऐनामा देखिँदो रहेछु, कति माया लाग्दो गरी।
हस्पिटल जानु छ हौ।
लु गएँ, लु म गएँ।
ल बाई।
प्रताप तुम्बारले चाहिँ खसी डुलाउनु हुँदैछ।
दिदीहरू चाहिँ गइसके। म चाहिँ अब भिडियो क्लिपहरू त्यो पसेको थिइनँ, अगाडि र पछाडि अगाडि र पछाडि भएर आउँछ होला, तर पनि हेरेर तपाईँहरू चाहिँ इन्जोय गर्नु होला। अनि म चाहिँ अब स्कुल जान्छु, अलिक सन्चो नभए जस्तो पो भइरहेछ त मलाई। हामी चाहिँ फाइनली स्कुलदेखि आइसकेको छौँ। अनि आज चाहिँ निन्द्रा लागे लागे जस्तो भइरहेछ गैलामा। अनि चुप लाग है तिमी चाहिँ। अनि मेरो नानी चाहिँ रुँदैछ यहाँ, किनभने उसलाई चाहिँ आज प्यारेन्ट्सहरू लिनु आउनु भएन, त्यही भएर म चाहिँ उसलाई मै लगेर जाँदैछु, तिमी नरुवा ल, म तिमीलाई माया गर्छु, भाइले पनि माया गर्छ दादाले। अनि अहिले लिनु आउनुहुन्छ, भएन भने हामी पुऱ्याउनु जान्छौँ होइन बेबी फिङ्गर। अनि नानी, यो नानी चाहिँ को भने हाम्रो तल चिउरीबाटै तुम्बाको जेठा छोराको छोरा, जेठा छोराको छोराको पनि छोरा, नाति त्यसो भने।
मम्मी सुमिले मेरो ब्यान्डी
ओहो तिमी चाहिँ नक्कली नहुव धेरै। अनि लगिदियो भने के गर्नु, तिमीले आफू लागि आफ्नो बोल्नु सक्दैन, मेरो पेन्सिल नलगिदेऊ भन्नु सक्दैन थियौ।
अनि नै तपाईँले नै अर्को ल्याइदिनु भन्नु दाजुले।
अह छवि मेरो सामान आएको छ। यतै छस् त, के छ तेरो खबर? अरू अरू तँ पनि बाहिर गइसकिस् पो होला भन्दै थिएँ म त। छैन। अब हामी चाहिँ जाँदैछौँ यहाँ क्लासतिर। ओइ पुपु यता हेर ल, त्यता त दोकान खुल्लै रहेन रहेछ। लु बरु यतै हिँड, ओह्रालो क्लासतिर हिँड। अब चाबी चाहिँ कहाँ राखेको थियो तिमीहरूले नि?
बाहिर।
अँ डान्स क्लास। ल आऊ अमर, आऊ आऊ, तिमी पनि मुख पुस मुख पुस, रुनु हुँदैन है, तिमी पनि त आऊ त।
मम्मी म पनि आउँ।
अनि म चाहिँ नानीलाई डान्स क्लासै लगेँ।
मम्मी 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 अम्बरको, मम्मी मम्मी आऊ।
कति बोल्दो छ। अँ
अम्बरको
आउँदैछन्।
आँखा नै रेड नै भयो,
के भयो?
रेड नै भयो।
आँखा रेड भयो?
अनि यहाँ लिपस्टिक पनि।
त्यसो रुनु हुँदैन ल, रुँदा हेर त तिम्रो आँखै रेड भयो अरे।
मम्मी मम्मी अम्बरकोमा त लिपस्टिक पनि छ।
के भयो र?
के भयो बेबी फिङ्गरलाई चाहिँ?
रुयो हो?
अँ ल हिँड भित्र। अँ ल हिँड हिँड हिँड।
यसको न्यू कभर।
अब चाहिँ ढ्यान्टडे हामी क्लासमा आइपुग्यौँ। क्लासमा चाहिँ अहिले नानीहरू अलिक धेरै छैनन्, थोरै छन्। बर्खाको सिजनमा चाहिँ यस्तै हो। अनि सुनेर चाहिँ सबैलाई आर्चा ल्याइदिएर आइसकेको छ, सबैलाई बाँड्थ्यो। बस सबैजना, बस सबै। आउनु अमर पनि आउनु अमर। साँच्ची सुनेनको बर्थडे त आउनु आँट्यो नि। कति गते पो तिम्रो, कति गते पो बर्थडे? अँ
मेरो त छैन सुनेन
ए कसको अस्ति पहिला ह्याप्पी बर्थडे खाएको हामीले, ह्याप्पी बर्थडे खाएको अरे
मेरो त कार्तिक साथी थियो।
होइन, यहाँ डान्स क्लासमा हुँदा हुँदै तिम्रो बर्थडे खाएको नि हामीले।
कार्तिक साथमा
यहाँ लगाइदिएको, यहाँ हान्नु त।
म भ्यागेर आउँछु है।
आर्चा खान आँट्यौँ हामी। आऊ। गन्देऊ गन्देऊ भयो भयो, काली भयो, धेरै माया।
लिन आइपुग्यो ऊ। ल जाऊ रिजन, उसको काका आइपुग्यो। अब चाहिँ अबदेखि चाहिँ भाइ तिमी ढिलो आउँदो रहेछौ कि छुट्टी भएर? तिम्रो स्कुल ढिलो छुट्टी हुँदो रहेछ होइन? तिमी ढिलो आयो भने तिम्रो भाइ यहीँ आउँछ, यहीँ भयो हुन्छ ल डान्स क्लासमै। सुसी आउनु अनि यतैदेखि लानु ल। कसरी थाहा पायो तिमीले यहाँ छ भनेर? रबिनासँग जाँदैछु भन्नुभयो? ए ल ल, ओके। भइरहेछ भ्लग। अनि सबैभन्दा खुसीको लाग्दो कुरा चाहिँ सुसना यो राख त, यो सुसना यो राख न, यता राख न। अनि यो हाम्रो फुपूले पठाएको फोनमा चाहिँ यस्तो स्ट्यान्ड पनि रहेछ क्या, कपालमा यस्तो स्ट्यान्ड भएकोले गर्दा चाहिँ मलाई यस्तै पक्रेर बोल्नु ओर्नु सजिलो भयो। अनि फेरि पनि फुपू र फुपाजुलाई चाहिँ धेरै धेरै धन्यवाद फर ब्युटिफुल गिफ्ट। अनि तपाईँहरूले चाहिँ मलाई फोनहरू अनि यो स्ट्यान्डहरू पठाइदिनु भयो भने धेरै धेरै धन्यवाद। मैले चाहिँ स्ट्यान्ड चाहिँ अर्को स्ट्यान्ड पनि यस्तो गिम्बल जस्तो पठाइदिनु हुन्छ, त्यो गिम्बल चाहिँ मैले चलाएको छैन, तर यही फोनको स्ट्यान्डले पनि काम गर्दो रहेछ। अनि साह्रै खुसी छु म, thank you. अनि के भन्ने नानीहरू चाहिँ देख्न सक्नुहुन्छ यहाँ।
मिस you cover.
Bye bye class. अब चाहिँ म यहाँदेखि हामी चाहिँ लाग्यौँ, बत्ती मै मारिदिन्छु छोरा छोरा लु जाउँ। अनि भोलि चाहिँ हाम्रो के हो?
फोटो खिच्दाखेरि भोलि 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 के मेरो ज्याकेट भोलि ज्याकेट दीपिकाको
भोलि चाहिँ म नानीहरूलाई फोटो खिच्नुको लागि तल लानेछु, भिडियो बनाउने। भोलि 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 आज त गइँदैन नि त नि। अनि भोलि चाहिँ सबै टन्न राम्रो भएर आउनु।
के
ओके आउँछ दिपिकालाई चाबी लाउनु?
रबिना मिसको रहेछ चप्पल पनि सुसरा दिदीले मेरो चप्पल भनेर।
सुन सुन। ओके। अनि यहाँदेखि म गएँ। अनि अघि चाहिँ मैले यहाँनिर झारहरू फुलेको छु अनि फुल रोपेको छु। झार चाहिँ सुँगुरलाई चारो लानुहुन्छ भाउजूले। आऊ बिस्तारै आऊ, नडरे आऊ होइन। अनि हाँस्दैन पनि बोल्दैन पनि, फेरि हल्ला गर्नु है ठुलो ठुलो, हामी यस्तो गर्छौँ भनेर। ल
उहिले भन्दा नि यो हिजो जस्तो पालि लान्थ्यो कि मैले देखेको ए चिया
बिचरा बिरेनलाई देखाउनु नि गाह्रो छ हौ।
किन हौ?
हजुर उसको केटीले कतिखेर देखेछ कि अनि मलाई हेलो दिदी भनेर, धन्न मलाई शङ्का गर्दैन, नभए त मरिगएको नि हो।
चिया खानु। अब नयाँ चप्पल गिफ्टमा आएको क्या लुगा, नयाँ लुगा
होइन नयाँ चप्पल, अब नयाँ लुगा होइन, पुरानो लुगा, यो पुरानै चप्पल हो।
होइन होला, गिफ्टमा आएको जस्तो छ।
चप्पल त कहाँ गिफ्टमा आउँछ यस्तो चप्पल?
नयाँ मामी
होइन,
छोराले बोल खोलिसक्यो।
कसले कपाल काटिदिएको?
ज्ञान दाजुकोमा किनेको, ज्ञान मैले के काटिदिएको भाउजू? अनि काटिदिने मान्छे नभएपछि के गर्नु त?
उता सैलुन थिएन
ए सैलुनमा पर्खिँदा पर्खिँदा वर्ष बितेर मैले आफै काटिदिएँ।
भान्जा, तिम्रो कपाल बिगार्नै बिगार्नु भयो, अब के गर्छौ?
के हुँदैन माइजू भन न,
यो दुनियाँमा आएछु मेरो कपाल त
अहिलेसम्म त मान्छ कि।
मान्छ।
यहाँ।
वा कति राम्रो छ नि, कति राम्रो काटिदिनु भएछ मम्मीले। आम्मै
अब यहाँदेखि चाहिँ म दाजुसँग फेदापा जाने भएँ। दाजुसँग एउटा सानो सल्लाह पनि थियो, अनि म दाजुसँग त्यतै जाने भएँ। अरे भाउजू अनि कति छिटो त्यहाँनिर? ए ओ सुनिता, तिमीलाई फोन गर्न आँटेको म दाजु। ओ गयो केटी हो, यहीँदेखि भेट्छु म। अब हामी गयौँ फेदापातिर। अब यहाँदेखि ओह्रालो जानुपर्छ फेदापा ओह्रालो। तर मन दाजुको कुदाइले चाहिँ भिडियो रेकर्ड गर्नु नपाइने रहेछ क्या, यस्तो स्पिड कुदाउनुहुन्छ, डर लागेर मरिगयो। त्यो घरमै पो पुग्छ जस्तो छ त ऊ। अरे दाजु यसरी म निस्किन्छु नि फेरि तपाईँ झ्वाट्टै। यहाँ हामी चाहिँ कान्छा दाजुको घर चट्ट आइपुगिसक्यौँ। हाम्रो लिगु हामी देख्न सक्नुहुन्छ त्यहाँ। नमस्ते लिगु हामी नमस्ते चाहिँ भनेर गफ लगाएँ। यो चाहिँ मेरो भदै केटो हो नि त।
बुवा बारीमै हुन्छ।
सुतेको थियो कान्छा?
होइन,
आमा कपाल त यस्तो साह्रो बिग्रो कि हावाले हानेर दाजुको त्यो फोन भन्नु आएछ हौ। बाइकको स्पिड फेरि यस्तो धेरै हुन्छ कि कुरै नगरौँ। फेदापामा आइसकेँ म।
म चलाइरहेको छु र बुवा बारीमै हुनुहुन्छ।
भाउजू त आता न हौ, त कहाँ छ फलेको?
ओ भाउजू, के भाउजू के गर्दै? हेर्नु त हाम्रो दाजु भाउजूले एक सिजनको टमाटर यहाँ छ, अर्को सिजनको यहाँ। कति साह्रो कामकारी, कति साह्रो कामकारी
पल्लो घरको
दाजुहरूकै हो नि। यस्तो यस्तो धेरै काम गर्नुहुन्छ कि यहाँ पनि झन् टमाटरै टमाटर रहेछ, झन् साह्रो धेरै। आँप हेरौँ लु, आँप आँप आँप। कान्छा दाजु, हाम्रो कान्छा दाजु त यतै बोल्नु हुँदैछ, कहाँ जानुहुँदैछ?
अहिले एकछिन विचार गरौँ।
म चाहिँ यहाँ आउनुको कारण चाहिँ किनभने मैले यस्तो देखेँ त्यही भएर आएको माथिदेखि नै। खोर्सानी हेरौँ यहाँको।
आएको हौ
आमामामामामा, के के हो के के हाम्रो कान्छा दाजुहरू मान्छे एक दुईजना, तर हेर्नु काम लाखौँको काम गर्नुहुन्छ नि हौ।
तेर्सै दिएको
यति कामकारी त कोही छैन हाम्रो सन्तानमा साँच्चै। हाम्रो दाजु यस्तो कामकारी हुनुहुन्छ, त्यहाँ देख्न सक्नुहुन्छ।
दाइ,
यो पनि टमाटर, तल्लो पनि टमाटर।
दाइ हजुर, यही एक बोट मात्रै हो?
दाजुले चाहिँ के हेर्नु आउनुभएको?
दाइ के भन्नुहुन्छ हौ?
ए मलाई थाहा भयो यो के भनेर, तर म के को लागि आएको भने यहाँ देख्न सक्नुहुन्छ यो साग, यहाँ त्यहाँ सागै साग रहेछ। अनि म चाहिँ साग लिनु आएको भन्नुहोस्, माथिदेखि यसो हेरेको साग देखेर म आएको। अनि मलाई थाहा भयो हाम्रो दाजुहरू के भने बुद्ध चित्तको रुख हेर्नु आउनुको रहेछ। हो दाजु,
करोडौँको नि बहिनी, करोडौँको कुरा तैँले जानेकै छैनस्।
मैले सुनेको न्युजहरूतिर यो चाहिँ बुद्ध चित्तको रुख हो।
हाम्रोमा पनि बुद्ध चित्त फल्दो रहेछ। दाइले हेर्दाखेरि यहाँ 4वटा कि 5वटा दाना लागेको रहेछ। यसपालि 12,000 बेच्नुभयो
यो रुखलाई ए हो
यति दानालाई होइन।
यो त अनि कुनै पश्चिमतिर त एउटा घरको मान्छेहरूले।
ओइ तल तल दुध के पो फलेछ त
अनि यहाँ देख्न सक्नुहुन्छ बुद्ध चित्तको।
दाइ? यति मात्रै हो फलाइ चाहिँ?
फलाई अनि भर्खर सुरु हो नि त यो।
पोहोरकोदेखि पोहोर कति फलेको त्यसपालि कति फल दाइ?
पोहोरको भन्दा अलि बढी हो यसपालि।
दाइ अनि यो किन यस्तो फुलतरो सुलतरो लाग्यो यसको? यसलाई वरिपरि त
यो अलि महत्त्व नबुझेर
अनि हेर्नु
अनि हो तपाईँलाई मलाई सोध्नु पर्दैन कान्छा दाजु, पश्चिममा एउटा घरकोले रुङ्नेलाई मात्र 5 लाख दिएर रुङ्गाएको अरे।
दाइ, यहाँ आउनु न यता, तेरो भ्लग अफ गर्न एकछिन, यहाँ कुरा गरौँ दाइ र म।
थाहा पाएको छु।
ल
यो सबै प्रयोग गरेको छ ल।
यसो दाजुलाई पनि राख्छु। यो चाहिँ बुद्ध चित्तको रुख रहेछ हामी पश्चिमतिर।
यो बुद्ध चित्तको विशेष गरी यसको खेती काभ्रेतिर हुन्छ कि।
हजुर
यो चाहिँ हाम्रोमा एकदमै नौलो। अनि विशेष गरी दाइले भन्दै हुनुहुन्छ 7-8 वर्ष अगाडि ल्याएर रोपेको बिरुवा रहेछ। अनि यो बिरुवा चाहिँ हामीले नर्मल्ली बाहिरबाट हेर्दा हामी नचिने तापनि दाइले 2 साल अगाडिदेखि यो बेच्न थाल्नुभएछ। बिरुवाको क्वालिटी यसो हेर्दाखेरि कहीँ कतै यो भ्लगमा टिकटकमा देख्दाखेरि हेर्दाखेरि यो क्वालिटी चाहिँ हो कि यत्रो ठुल्ठुलो क्वालिटी छ। अनि मसिनोमा सानो सानो क्वालिटीहरू छन्। विशेष गरी यो सानो क्वालिटी रुचाइन्छ, अलिकति बाक्लै फलेको रहेछ। अनि हाम्रो गाउँतिर पनि हाम्रो ठाउँमा पनि यो सुइटेबल एरिया रहेछ कि हौ यसको लागि भनेर आज दाइकोमा कस्तो फलेको रहेछ भनेर अनुगमन गर्न आएको। हुनको लागि त अब यो के हो कसो हो भनेर अहिलेसम्म हामीले बुझेको छैन। त्यो भएको कारणले गर्दा अहिलेसम्म राम्रै मार्केट यसको बुझिरहेको छौँ। अब यी यत्रो ठुल्ठुलो दाना लागेको छ, यो राम्रै होला भन्ने म बुझ्छु। यसको पनि ठुलोको फाल्टै दाम, सानोको फाल्टै दाम छ। यी साना मसिना मसिनाहरू पनि छन्, बाक्लै फलेको रहेछ। यो हाम्रो गाउँमा सुइटेबल रहेछ। यसको पनि खेती लङ लास्टिङ नभए पनि केही वर्ष केही सालको लागि हुन्छ कि भन्ने यसो अनुमान लगाएको मैले लगाएको छु। अब हुन त अब यो विशेष गरी पूर्वको पनि पाँचथरको धेरै क्षेत्रमा धेरै रोपिसकेका छन्। यसपालि मैले बुझ्दा आउँदाखेरि यो के भने पो ग्याजडी टप्पेसँग लाग्यो भने पनि सक्यो त।
कान्छाले मकै ल्याइदिएर आइसक्यो, दाजुले रेडी बनाउनु हुँदैछ, कान्छा त्यहाँ फ्रेस हुँदैछ, हाम्रो दाजु त्यहाँ। मैले साग केलाइसकेँ घरमा लाने, हाम्रो भाउजूले चाहिँ मलाई चिया बनाइदिनु हुँदैछ। अनि अब घरमा गएको क्लिपहरू यताउता बनाउँदिनँ, अब चाहिँ काबु भएको छु। लामो क्लिप बनायो भने त अपलोडै हुँदैन, अपलोड नभएपछि तपाईँहरूले फोन गरेर किन अपलोड भएन किन आएन भन्नुहुन्छ नि त। अनि तपाईँहरूलाई चाहिँ मेरो लत लाग्यो अरे, म चाहिँ त्यो कुरा सुन्दा तपाईँहरूदेखि साह्रै खुसी छु। अनि हो यसरी लत लाउँदै गर्नुपर्छ, अरूलाई पनि मेरो च्यानल सब्सक्राइब गरिदिनु भनेर भन्नुहोस्। अनि तपाईँहरूले चाहिँ मलाई अहिलेसम्म हेरेर माया गरेर साथ सपोर्ट गर्नुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद।
अनि आगामी दिनमा तपाईँहरूले चाहिँ मलाई यसरी नै माया गरिराख्नु होला। अनि अब यहाँदेखि दाजु र म जानेछौँ। त्यहाँ घरमा गएकोहरू चाहिँ बनाउँदिनँ, दाजुले यस्तो स्पिड गाडी कुदाउनुहुन्छ त्यो टेन्सन पो लाग्छ कसरी जानु जस्तो भयो। अनि हो दाजु, तपाईँ कस्तो स्पिड कुदाउनुहुन्छ। अनि आगामी दिनमा म योभन्दा राम्रो राम्रो भिडियोहरू लिएर म तपाईँहरू माझ आउनेछु भन्दै म चाहिँ यो भिडियो अनि यो क्लिपदेखि म बिदा हुन चाहेँ। हस् त, धन्यवाद, bye, take care, love you.